हेलो नमस्ते, welcome back to my channel Nepali YouTuber Urmila. So जस्तो कि हजुरहरूलाई थाहा छ मेरो घर बन्दैछ। सो म फेरि त्यही घरको भिडियो लिएर आएकी छु साथीहरू, आउनुहोस् है त घरको भिडियो हेरौँ।
यहाँ त झ्याल राखे ठिकै भयो, एउटा तल झ्याल राख्नु पर्छ, फेरि त्यो खोल्छ र के गर्छ र फुटाल्छन् र। ऊ यो झ्यालको सिधा पनि त एउटा झ्याल राख्न पर्यो होइन।
ल आउनुहोस् साथी, फेरि हामी तलदेखि माथि जाउँ है त साथीहरूलाई। हेर्नुहोस् यसरी सिँढी छ, अनि त्यसपछि यतापट्टि यो झ्याल फुटालेको छ होइन, यहाँ झ्याल लगाउने हो रुमको, यो पहिलादेखि नै रुम थियो साथीहरू। अनि यहाँ झ्याल लगाउने हो। अनि यस्तरी छ ले हेर्नुहोस्, यो टङ्की पनि सार्ने हो, यो कालो टङ्की पनि पछि माथि सार्ने हो। र यसरी ल हेर्नुहोस् कति पानी पानी भएको छ यहाँ। यो हल कोठा, अनि उता सिधामा किचन छ, यता एउटा रुम छ, अनि यता टोयलेट बाथरुम, अनि उता पनि एउटा रुम छ। र यसले हेर्नुहोस् यहाँ धारा थियो पहिला होइन, यो रुममा धारा थियो, अनि फुटेछ कि त्यो धारा फुटेर यसरी पानी पानी भएको छ। ल हेर्नुहोस् यता किचन, म सँगसँगै किचन पनि देखाउँदैछु। यो किचन, अनि यता एउटा रुम छ, पहिला पनि मैले भिडियोमा भनिसकेकी छु साथीहरू। यो टोयलेट बाथरुम अब ठुलो हुने हो, पहिला सानो थियो। र यस्तो पानी पानी भएको छ यो रुमबाट। यस्तो यहाँ एउटा धारा थियो, पहिला वासिङ मेसिन थियो यो रुममा। सो यहाँ मैले धारा लगाएकी थिएँ। हिजो चाहिँ एकजना मिस्त्री लडेछन्, माथिबाट लोटेछन्, अनि त्यो धारामै परेछन्। त्यो पर्दाखेरि त्यो धारा भाँचिएर अनि यहाँ फेरि उनीहरूले एउटा ठेटो लगाइदिएछन् कि, अनि त्यो ठेटोबाट नि पानी तप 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 आउँदैछ। अनि मैले उदितलाई त्यहाँ टङ्कीको पानी बन्द गरिदिएँ भनेछु, त्यही टङ्कीको पानी बन्द गरिदिएछन्। टङ्कीको पानी बन्द गरेपछि चाहिँ त्यहाँ तप तप चुँदैन। तर के छ भनेपछि अरूतिर जता पनि टङ्कीको पानी जान्छ टोयलेट बाथरुममा त्यो चाहिँ बन्द हुन्छ, बट केही भएन, डाइरेक्ट धारा पनि हाम्रो जतातता गएको हुन्छ, डाइरेक्ट धाराको पानी सो चलिहाल्छ। ल साथीहरू अब माथि जाउँ है त, के छ माथिको।
बाफ्रे टाउकोमा लाग्छ कि क्या।
सो सिँढीको भाग ढलाइ गर्नका लागि माथि सटरिङ गरेको छ, बट सटरिङ यस्तो गरेको छ कि हामीलाई निहुरेर जान पर्छ। त्यो पुरै तलबाट बाँस नलगाएर आधीबाट बाँस लगाएको छ। ल हेर्नुहोस् म देखाउँछु, यस्तै आधीबाट बाँस लगाएर अनि आउन जान गाह्रो नै भएको छ। र ल म माथि सबभन्दा टपमा आइपुगेँ। यसलाई टेरिस पनि भन्न मिल्छ। हाम्रो टेरिसमा चाहिँ दुईटा रुम अनि टोयलेट बाथरुम बनाउँदैछौँ विथ ट्रस्ट सीताको। ल हेर्नुहोस् यस्तो छ, मिस्त्रीहरूले काम गरिरहेका छन्।
म माथि आएकी छु। गुड मर्निङ, सबभन्दा पहिला गुड मर्निङ। अनि अब यो सबै यो अस्ति मैले देखाएको थिएँ होइन हजुरहरूलाई, यो सबै सटरिङहरू थियो नि ढलाइको, यो सबै निकालिसकेँ। अब यस्तो खाली भइसक्यो होइन। अब यता सिँढीहरू पनि खाली भयो। अब म माथि जान्छु पानी हाल्नका लागि। माथि अब कति के भएको छ, अब जान्छु। यो पानी खोले यसरी होइन, यो पाइप माथि गएको छ, अब म पनि माथि जान्छु। यस्तो अप्ठ्यारो बनाइदिएको छ नि यहाँ। ए पानी किन छोडिदिएको?
सो पानी हालेर आएँ साथीहरू, अनि कपडा चाहिँ भिज्यो लास्टमा, कति जोगाएर गर्दै थिएँ होइन, भिजाउँदै भिजेकै थिएन। लास्टमा त्यो धारा मैले बन्द गर्नका लागि आउन खोजेको थिएँ, त्यो पाइप राखेर बस पाइप नै यता फर्किदियो अनि पुरै पानी भिजेँ म, पुरै भिजेँ। अनि त्यसपछि तल आएर यहाँ कपडा चेन्ज गरेकी छु। अब चाहिँ पानी हाल्न जानु पर्दैन, फेरि बिहान मर्निङमा एकचोटि जानुपर्छ। सो मैले कपडा चेन्ज गरिसकेँ। अब मिस्त्रीहरू कतिखेर आउँछन्, अब आउने बेला हुँदैछ, उनीहरू आएपछि काम सुरु गर्छन्। साथीहरू अब अझै 2 महिना जति लाग्छ होला पुरा घर कम्प्लिट हुनको लागि। सो घर कम्प्लिट हुँदासम्म मैले भिडियो बनाइराख्छु, हजुरहरूले हेरिराख्नुहोला र मलाई फेसबुकमा फलो गर्नुभएको छैन फलो गर्नुहोला, र यदि मेरो युट्युब च्यानललाई पनि फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। मेरो युट्युब च्यानलको नाम हो नेपाली युट्युबर उर्मिला। सो सबैजनाले गएर त्यसमा फलो गर्नुहोला है साथीहरू, युट्युबमा चाहिँ सब्सक्राइब गर्नुहोला।
ल साथीहरू, अब चाहिँ खाना खाने बेला। खानामा चाहिँ मेरो भात छ, दाल छ, काँक्राको अचार छ, करेला फ्राई छ, आलु फ्राई छ अनि साग छ। आजको खाना यही हो मेरो साथीहरू। सो साथीहरू, यो भिडियो कस्तो लाग्दैछ हजुरहरूलाई? यदि राम्रो लाग्दैछ, मन पर्दैछ भने लाइक गरिदिनु होला र मिठो कमेन्ट छोडिदिनु होला। र यति बेरसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो उहाँ हेर्नु त पर मेरो घर कस्तो देखिरहेको छ पछाडिबाट। Thanks for watching, bye bye. फेरि भेटौँला है नेक्स्ट भिडियोमा।